पार्टी एकीकरणको नजिक पुगेका नेकपा एमाले र माओवादी केन्द्रबीच एक अर्कालाई हेर्ने दृष्टिकोणमा परिवर्तन देखिएको छैन। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति र सरकारका काम कारबाहीबारे माओवादी केन्द्रले सार्वजनिक रूपमै असन्तुष्टि जनाएको छ। नेताहरूले छिट्टै एकीकरण हुने अभिव्यक्ति दिइरहँदा दुई अध्यक्षबीच भने अविश्वास बढेको छ।
हामी विकास र समृद्धिको एजेन्डामा हिँडिरहेका छौँ। आफ्नो दुनो सोझ्याउन समीकरण फेरबदलमा मात्रै बानी परेकालाई यसप्रति अरुचि हुन सक्छ। लोकतन्त्रमा जनता बलिया हुन्छन् र त्यसको प्रतिबिम्ब सरकारका काममा देखा पर्छ, किनकि सरकारले जनताबाटै कार्यदेश लिएको हुन्छ। सार्वभौम सत्ता जनतामा थियो र छ।
सोमबार सामाजिक सञ्जाल ट्विटरमा सार्वजनिक भएको प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिले माओवादी केन्द्र झस्कियो। यो टिप्पणी पार्टी अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित भएको भन्दै माओवादी संसदीय दलमा प्रधानमन्त्री ओलीको चर्को आलोचना भयो। बुधबार दुई अध्यक्षबीचको छलफलमा दाहालले आपत्ति जनाएपछि ओलीले आफ्नो आशय त्यस्तो नभएको र अरूले नै ट्विट गर्दा गल्ती भएको भन्दै थामथुम पार्ने प्रयास गर्नु पर्यो। प्रधानमन्त्रीको यो प्रयासबाट माओवादीहरूको चित्त बुझेको छैन।
ट्विट भनेर आयो के अब चाहिँ कोमामा जान लाग्यो भनेर आयो, यो बारेमा हामी छलफल गऱ्यौँ र वातावरण सहज बनाइयो। एकताको विषयमा छलफल गर्नुभयो।
खास गरी सरकार सञ्चालन र बजेट निर्माणमा एमाले एकलौटी गरेको उसको आरोप छ।
प्रधानमन्त्रीको शैली चाहिँ अब अलिकति बदल्नै पर्छ उहाँले। विगतको अनुभव पनि अब त्यति मिठो छैन। जतिखेर वाम गठबन्धन थियो र सरकारमा त्यो बेला म मन्त्री पनि थिएँ, अलिकति सरसल्लाह गरेर निर्णय गर्दा राम्रो होइन। हरेक कुराहरू सरसल्लाह गरेर निर्णय गर्दा त्यसले एउटा एकरूपता कायम गर्छ। आफू मात्रै अगाडि बढ्दा के चाहिँ आशंकाहरू पैदा गर्छ। नियत राम्रै भयो भने आशंकाहरू पैदा गर्छ। त्यसले गर्दा प्रधानमन्त्रीले अलिकति उहाँको शैली तरिका अलिकति आफै एग्रेसिभ भएर जाने छ होइन, त्यसले अलिकति प्रश्नहरू उठाएको छ। मलाई चाहिँ त्यसलाई उहाँले करेक्सन गर्नुहुन्छ, गर्नुपर्छ।
तर माओवादीको असन्तुष्टिलाई भने एमाले वास्तै गरेको छैन। जस्तो पार्टी महासचिव ईश्वर पोखरेलले एकता प्रक्रिया र सरकार सञ्चालनबारे माओवादी नेतृत्वले बैठकहरूमा असन्तुष्टि नजनाएको दावी गर्छन्।
हामीले औपचारिक बैठकहरूमा त्यस्तो कुनै कुरा पाएका छैनौँ।
अब कहिले हुन्छ त पार्टी एकता?
यो चाँडै हुन्छ।
अड्किएको केमा छ? जस्तो यो पावर सेयरिङहरूका विषयहरूमा छ भनिन्छ,
अब एकता होइन, त्यस्तो कुरा होइन। एकता नगरी त दुवै पार्टीका कोही पनि नेतालाई एकता नगरिकन एकताबाट भाग्ने अलिकति पनि छुट छैन।
भनेपछि एकता हुन्छ।
हुन्छ, चाँडै हुन्छ।
कहिलेसम्म हुन्छ दबाब हुन्छ?
निर्वाचन लगतै एकता गर्ने भनेका एमाले र माओवादी बीच असमझदारी एकैपटक बढेको भने होइन। यसअघि सरकार गठन, सचिवहरूको सरुवा लगायतका विषयमा पनि माओवादीले आपत्ति जनाएको थियो। अहिले पनि माओवादी नेताहरू एकता प्रक्रिया टुङ्ग्याउन प्रधानमन्त्री ओलीको व्यवहार र कार्यशैली परिवर्तन हुनुपर्ने बताइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दशरथ राई, काठमाडौँ।